सिकाउनु सङ्गत गर्न तपाईँको दिनदिनै हे मेरा नाथ। गराउनु शान्त हलचल हृदयको याद गर्न तपाईँको साथ। बोल्नुहोस् तब तयार म हुन्छु, बोल्नुहोस् तब तयार म हुन्छु, सुन्न त्यो मेरो आवाज। गर्नुहोस् गुहार मसीही जीवन बिताउन बिनाला। गर्नुहोस् गुहार मसीही जीवन बिताउन बिनाला। चाहन्छु प्रभु हिँड्न बाटोमा तपाईँकै दिन प्रतिदिन। स्वार्थको कारण याद मलाई हुन्छ छु अति शक्तिहीन। सिकाउनुहोस् प्रभु गर्नु है सेवा, सिकाउनुहोस् प्रभु गर्नु है सेवा, नबनी अपसर्थी। बढाइ होस् आज प्रभु येशूको बनु म निस्वार्थी। बढाइ होस् आज प्रभु येशूको बनु म निस्वार्थी। निश्चयता प्रभु आज मलाई छ, भएको छु मृत्यु पार। पवित्र आत्मा र प्रतिज्ञाका भए म भागीदार। ल्याउनुहोस् प्रभु तोडी देह मेरो, ल्याउनुहोस् प्रभु तोडी देह मेरो, तपाईँको सिद्धता। केवल प्रकाश होस् ज्योति तपाईँको मेरो यस जीवनमा। केवल प्रकाश होस् ज्योति तपाईँको मेरो यस जीवनमा।
वचनमा शक्ति छ, वचनद्वारा नै छुटकारा मिल्छ। वास्तवमा परमेश्वरको वचन नै जीवन हो। प्रियजन, यहाँहरू जतिले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, सबैमा न्यानो क्रिस्टीय अभिवादन। जय मसीह। म निता थापा। आज हामी अत्यन्त खुसीको क्षणमा छौँ। लोगोस मिडिया नेटवर्कको अन्तर्गतको भरोसा अनलाइन टिभी मार्फत कार्यक्रम वचन र जीवन प्रसारण हुने गर्दछ। आज यही कार्यक्रमको 50औं गौरवमय श्रृङ्खला पूर्ण भएको उपलक्ष्यमा यही खुसियाली साटाफेर गर्नको निम्ति आज हामी उपस्थित भएका छौँ। यस कार्यक्रमको भिजन र आजसम्म यस कार्यक्रम सञ्चालनको आजसम्मको अनुभवहरू हामी चर्चा गर्नेछौँ र यसको लागि सर्वप्रथम म लोगोस मिडिया नेटवर्कको संस्थापक अध्यक्ष आदरणीय पास्टर राजकुमार तामाङज्यूलाई यस कार्यक्रमको विषयमा आफ्ना केही शब्दहरू राखिदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ नितालाई। र आजको यो कार्यक्रम चाहिँ हामी सबैको लागि एउटा खुसीको दिन हो, गौरवको दिन हो, किनकि हामीले 50औं श्रृङ्खला अथवा भागलाई वचन र जीवन कार्यक्रमलाई चाहिँ हामीले पुरा गरेका छौँ। यो चान्चुने कुरा होइन। र यो लोगोस मिडिया नेटवर्कको बारेमा अलिकति भन्नुपर्दाखेरि यो सुरु भएको चाहिँ लगभग 3 वर्ष ज्यादा पुरा भइसक्यो। अनि त्यति ठुलो खासमा लक्ष्य लिएर म केही मिडियाबाट एउटा ड्रास्टिक चेन्ज गर्छु, यो त्यो गर्छु भन्ने उद्देश्यले होइन, तर के हो भने सानो काम गरौँ अनि केही प्रभाव पारौँ भन्ने उद्देश्य मात्र हो। र साँचो समाचारहरू सकेसम्म हामीले सम्प्रेषण गरौँ, भ्रममा मानिसहरू नपारौँ भन्ने हो। र अहिले चाहिँ अर्को चाहिँ के छ भने सुसमाचारको लागि अहिले एकदमै राम्रो माध्यम हो यो। सबैजनाको हातमा फेसबुक छ, मोबाइल छ, अनि उहाँहरूले सुसमाचार सजिलै सुन्न पाइराख्नु भएको छ। र म आफै पनि रेडियोमा लगभग 5 वर्षभन्दा ज्यादा भयो अनि वचनको सेवकाई गर्दै गर्दाखेरि मिडियाको महत्त्व थाहा पाएँ। अनि गाउँघरतिर जाँदाखेरि मान्छेहरूले मोबाइलमा अनि हेर्दै गरेको धेरै कुराहरू सिकिराखेको थाहा पाउँदाखेरि किन नगर्ने त हामीले पनि भनेर सानो प्रयास गरेको हो। र लोगोस भन्ने यो अर्थ आफै नै अब परमेश्वरको वचन भन्ने कुरा हो। र अहिले चाहिँ यसरी सुरुवात भएको छ, एकदमै खुसी लागेको छ। अब पास्टर सङ्गमले हाम्रो बिचमा उहाँले जुन सुरुवात गरिदिनु भयो अनि आजसम्म 50औं भाग भनेको यो सानो कुरा होइन। र निराजन हाम्रो यहाँ सम्पादक हुनुहुन्छ, बहिनी निताले हामीलाई मेरो जीवन यात्रामा अनि सबै कार्यक्रममा सहायता गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु हाम्रो लागि र तपाईँहरू दर्शकहरूको लागि। र कतिजनाले चाहिँ रेडियोमा पनि सुन्नुहुन्छ यो, किनभने रेडियोमा पनि यो वचनको कार्यक्रमहरू कति भागहरू बजिराखेको छ। र तपाईँहरू श्रोताहरू दर्शकहरूको लागि पनि एउटा यो राम्रो दिन हो, राम्रो समय हो, यो खुसीको समय हो भने तपाईँहरू सबैजना आशित हुन सक्नुहुन्छ। यही हो। र अरू तपाईँहरूको पनि केही हामी आज छलफल गरौँ, कुराकानी गरौँ, किनकि यो दिन हाम्रो लागि गौरवमय दिन हो, 50औं भाग।
हुन्छ, यसै गरी अब म चाहिँ कार्यक्रमकै सञ्चालक आदरणीय हाम्रो पास्टरज्यू सङ्गम केसीज्यूलाई यो समय म दिन चाहन्छु। कसरी यो कार्यक्रमको जन्म भयो, यहाँले यो कार्यक्रम सञ्चालन गर्दाखेरिको केही अनुभवहरू र यसको विषयमा केही भन्नको लागि यो समय यहाँलाई दिन चाहन्छु।
हस्, धन्यवाद। सर्वप्रथम त परमेश्वरलाई म धन्यवाद दिन्छु। परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा र परमेश्वरको योजना अनुसार केही पनि हुँदो रहेनछ। जब मैले यो भरोसा अनलाइन टिभी अनि भरोसा खबर यो छ भन्ने कुरा सुने अनि प्रिय भाइ निराजन मोक्तान, जसले मलाई एक दिन फोन गर्नुभयो, दाजु हामी चाहिँ यसरी कार्यक्रमहरू गरिराखेका छौँ भरोसा अनलाइन मार्फत, अनि हजुरले समय दिनुभयो भने परमेश्वरको वचनको सेवा चाहिँ त्यति लामो चर्च मण्डलीमा बोलेको जस्तो त होइन, तर 10-12 मिनटको, बढीमा 15 मिनटको चाहिँ एउटा वचनको सेवा चाहिँ हजुरले गरिदिनु पर्यो भनेर प्रिय भाइ निराजनले भन्नुभयो। अनि त्यसपछि भाइ मार्फत हाम्रो आदरणीय पास्टर भाइ जो यस लोगोस मिडियाको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, अनि भाइसँग पनि भेट्ने अवसर मिल्यो। त्यसै गरी हाम्रो वीरेन टिटुङ भाइ, उहाँसँग पनि भेट्ने अवसर मिल्यो। अनि विनोद याखा भाइ पनि हुनुहुन्छ, अनि हाम्रो टिममा निता बहिनी अरू अरू पनि हुनुहुन्छ। अनि भरोसाको टिमसँग मिल्ने भेट्ने समय परमेश्वरले जुटाउनु भयो। अनि म आफै पनि मिडियामा बडा परमेश्वरको वचन चाहिँ परमेश्वरको सेवा गर्नुपर्छ भन्ने एउटा सोच राखिराखेको व्यक्ति थिएँ। अनि एउटा भित्रैदेखि इच्छा थियो। अनि उहाँहरूले मलाई जुन एउटा प्लेटफर्म दिनुभयो, प्रिय भाइ पास्टर भाइ राजकुमार अनि सहकर्मी भाइ निराजन, निता बहिनी, वीरेन टिटुङ भाइहरू, विनोद याखाहरू, उहाँहरूले जुन अवसर मलाई भरोसा अनलाइनमा आएर वचन बोल्ने जुन अवसर दिनुभयो, म परमेश्वरलाई साँच्चै नै धन्यवाद चढाउँदछु। र सुरुका दिनहरूमा हामीले आफ्नो समय दिएर बिहान, हरेक शुक्रबार बिहान हामी रेकर्ड गर्थ्यौँ अनि लाइभ स्ट्रिमको लागि हामी पठाउँथ्यौँ। र आज म यति धेरै खुसी छु कि र परमेश्वरलाई धन्यवाद पनि भन्दछु, आज जसरी यो वचन र जीवन कार्यक्रम यसरी गौरवमय 50 श्रृङ्खलामा आउन पाउँदाखेरि र तपाईँ दर्शकहरूलाई परमेश्वरको वचनको आशिषमा डोर्याउन पाउँदाखेरि म धेरै नै खुसी छु हाम्रो टिमसँगै। अनि म परमेश्वरलाई साँच्चै नै धन्यवाद दिन्छु, हाम्रो लागि यो अवसर परमेश्वरले जुटाउनु भएको छ। अनि धेरै मानिसहरू आज देशभन्दा बाहिर पनि हुनुहुन्छ, पढाइको सिलसिलामा, रोजगारको सिलसिलामा, अनि परदेशमा भएका मानिसहरूले पनि र नेपालभित्रै पनि मुलुकमा परमेश्वरको वचन यसरी यो सामाजिक सञ्जालबाट सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। म आफै परमेश्वरलाई साँच्चै नै धन्यवाद चढाउँदछु। र सुरु सुरुमा त हुन्छ होला र जस्तो भन्ने भावना पनि आयो मनमा, तर निरन्तर प्रार्थना र हामी सबैको एउटा सहकार्य, सहमति, प्रार्थनाद्वारा आज यो ठाउँमा परमेश्वरले यसरी ल्याउनु भएको छ। अनि यसको श्रेय हामी परमेश्वरलाई दिन्छौँ, म दिन चाहन्छु। र हाम्रो टिमको सहकर्मी प्रिय साथीहरूलाई, दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई दिन चाहन्छु। म साँच्चै नै परमेश्वरप्रति धन्यवादी छु। अनि हाम्रो आफ्नो महिमाको निम्ति होइन, तर जीवित परमेश्वर प्रभु येशूको महिमा होस् र मानिसहरूले परमेश्वरको वचन सुनुन्, हेरुन्, बुझुन् र जीवित परमेश्वरको पछि उनीहरू लागुन् भन्ने उद्देश्यले यो वचन र जीवन कार्यक्रमको जन्म भयो। अनि म फेरि पनि धन्यवाद भन्न चाहन्छु भाइ निराजनलाई, जसले मलाई सम्पर्क गर्नुभयो अनि आज यहाँसम्म आएका छौँ। अनि यो सबै बन्दोबस्त योजना भएको छ। अनि संस्थापक हुनुहुन्छ हाम्रो पास्टर राजकुमार भाइ, म उहाँप्रति पनि सधैँ धन्यवादी छु, आभार व्यक्त गर्न चाहन्छु। र आज यसरी यो टिममा रहेर परमेश्वरको वचन नसुनेका मानिसहरू, नदेखेका मानिसहरूको बिचमा पुर्याउन पाउँदा म परमेश्वरलाई साँच्चै नै धन्यवाद दिन्छु। र यसै गरी आउँदा दिनहरूमा, आउँदा एपिसोडमा पनि, श्रृङ्खलामा पनि अझै राम्रो तवरले, आशिषमय तवरले मानिसहरूको बिचमा पुग्न सकियोस् र यो सबै श्रेय म परमेश्वरलाई नै दिन्छु। अनि यति भन्दै मेरो कुराहरू म यहीँ राख्छु।
धन्यवाद सर। पक्कै पनि हामीले गर्ने हरेक कार्यबाट परमेश्वरको महिमा हुनु जरुरी छ र कार्यक्रम वचन र जीवनबाट पनि र हाम्रो टिमको यो सानो एफोर्टबाट पनि परमेश्वरको महिमा अवश्य पनि भएको छ। यसै गरी लोगोस मिडिया नेटवर्क अन्तर्गतकै भरोसा खबरमा सम्पादकको भूमिका निर्वाह गरिरहनु भएको आदरणीय निराजन मोक्तानज्यूलाई पनि म यो समय दिन चाहन्छु। यहाँले पनि कृपया आफ्ना केही शब्दहरू राखिदिनु होला।
हुन्छ, नेताजीलाई धन्यवाद दिन चाहन्छु यो प्रश्नको लागि। मलाई चाहिँ अलिकति यो भरोसा खबर र लोगोस मिडियासँग आबद्ध भएर काम गर्दै गर्दाखेरि चाहिँ वचन र जीवन कार्यक्रमको पनि सुरुदेखि अहिलेसम्म पनि म त्यसमा विभिन्न भूमिकाबाट नजिकै छु। अनि त्यसपछि नेताजीको उहाँले चलाइराख्नु भएको कार्यक्रममा पनि म नजिकै छु। भलै हामीले केही सोचेका कार्यक्रमहरू चाहिँ हामीले कन्टिन्युटी अथवा कन्टिन्यू गर्न सकिराखेको चाहिँ छैन, तर पनि हामीले वचन र जीवन कार्यक्रमलाई चाहिँ अहिलेको स्थितिसम्म अथवा 50औं एपिसोडसम्म हामीले सञ्चालन गरिराखेका छौँ। मैले विगतको कुराहरूलाई सम्झिन चाहँदाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ मैले आदर गरेर राजकुमार दाजुलाई मैले दाई भनेर सम्बोधन गर्छु। उहाँसँग चाहिँ कुराकानी गर्दै गर्दाखेरि हाम्रो आज फ्रेममा देख्नु भएको छैन वीरेन तितुङ सर, उहाँ हुनुहुन्छ, लगायत अरू साथीहरू पनि हुनुहुन्छ। हामी सल्लाह गरेर चाहिँ अलिकति यो अनलाइन टेलिभिजनमा पनि हामीले अलिकति स्तरीय कार्यक्रमहरू निर्माण गरौँ भन्ने हिसाबले चाहिँ हामीले केही प्लानहरू गऱ्यौँ। त्यसपछि हामीसँग यस्तै केही गर्न खोज्ने खालको युवाहरू हामीसँग आबद्ध भएर हामीले चाहिँ नयाँ किसिमको कार्यक्रमहरू र झन्डै झन्डै हामीले यो मूलधारको टेलिभिजन कार्यक्रमलाई नै हामीले त्यो कार्यक्रमलाई छुने तरिकाको कार्यक्रमहरू निर्माण पनि हामीले गर्ने प्रयास गऱ्यौँ र केही एपिसोडहरू हामीले कार्यक्रमहरू अन्य कार्यक्रमहरू पनि सञ्चालन गर्दै गऱ्यौँ, तर विविध कारणवश ती कार्यक्रमहरू कन्टिन्यू गर्न सकेको त चाहिँ त्यो चाहिँ छैन। तर वचन र जीवनलाई चाहिँ हामीले सुरु गऱ्यौँ र मैले अघि पनि उहाँले पास्टरज्यूले सन्दर्भ जोड्नुभयो, मैले उहाँलाई प्रस्ताव गरेको थिएँ हामीले चाहिँ यो उद्देश्य बोकेर अनलाइन टेलिभिजन सुरुवात गरिराखेका छौँ। तपाईँले चाहिँ 10 मिनट अथवा धेरैमा 14-15 मिनटसम्मको वचन दिनु पर्यो भन्ने हिसाबले मैले कुरा गरिसकेपछि उहाँले एकचोटिमै ओके गरिदिनु भयो। मैले अरू पास्टरहरूलाई पनि प्रस्ताव चाहिँ राखेको थिएँ एक दुईजनासँग, तर उहाँहरूले भन्दा चाहिँ हाम्रो पास्टर सङ्गम केसी दाजुले उहाँले चाहिँ अलि बढी अलि चाँडो रेस्पोन्स देखाउनु भयो। अनि त्यसपछि हामीले कार्यक्रमहरू सुरु गऱ्यौँ। कार्यक्रमहरू सुरु गर्दै गर्दाखेरि चाहिँ हामीले कहिले पनि युट्युब भ्युज अनि त्यसपछि गएर भ्युज रियाक्सनहरूको हामीले भोक राखेनौँ। अनि युट्युबमा पनि हामीले अपलोड गर्छौँ। अनि त्यसपछि फेसबुक पेज छ भरोसा खबर भन्ने, त्यसमा हामीले निरन्तर रूपमा कार्यक्रमहरू अपलोड भइराखेको छ। र पछिल्लो समयमा चाहिँ प्रतिक्रियाहरू, अडियन्सहरूको प्रतिक्रियाहरू पनि राम्रो खालको आइराखेको छ। कतिपय अडियन्सहरू चाहिँ वचन सुनेर आशिष पाएको अथवा आशिषित भएको कुराहरू पनि विभिन्न माध्यमबाट उहाँहरूले अब भनिराखेको छ। हामी के हेर्छौँ भन्दाखेरि सामाजिक सञ्जालहरूमा चाहिँ वचनको प्रचारहरू सङ्गम केसीले मात्र होइन, सबैले दिइराखेको छ। तर पनि त्यो भिडहरूमा चाहिँ हामी अलिकति पृथक नौलो तरिकाले चाहिँ कसरी हाम्रो आम श्रोताहरू दर्शकहरूलाई वचनको सेवा दिने भन्ने हिसाबले हामी निरन्तर रूपमा छलफल गरेर यो कार्यक्रमहरू ल्याएका छौँ। र पछिल्लो समयमा यो कार्यक्रमको निकै राम्रो प्रतिक्रियाहरू पनि आइराखेको छ र हामीले अझ परिष्कृत गरेर यो कार्यक्रमलाई अगाडि लाने र अन्य कन्टिन्यू नभएको कार्यक्रमहरूलाई पनि कन्टिन्यू गर्ने भन्ने प्रार्थनाकै रूपमा हामी अगाडि बढिराखेको छौँ। अझै पनि परमेश्वरले हामीलाई चाहिँ बाटो देखाउनुहुन्छ र
यदि उहाँको इच्छा छ भने अझै यस्तै नौलो खालको कार्यक्रमहरू हामीले निकाल्ने योजना गरिराखेका छौँ। निताजी।
धन्यवाद सर। यो कुराकानीलाई एकैछिन थाती राख्दै हामी यो समय एउटा आशिषमय भजन सुन्नेछौँ र फेरि पनि हाम्रो माझमा आशिषमय भजन लिएर आदरणीय सुमन राईज्यू र कविता श्रेष्ठज्यू यहाँ हुनुहुन्छ र यो समय म उहाँहरूलाई दिन चाहन्छु।
तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई, बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम लिन्छ। अरू कतै पनि मेट्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई, बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मेट्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। त्यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई, बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई।
तपाईँमा नै हृदय निको हुन्छ, अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईँमा नै आत्मा सन्तुष्ट हुन्छ। यसैले छेउमा तपाईँको छेउमा तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई, बुवाले जस्तै मित्रले जस्तै तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई।
हामीले यो कार्यक्रम जुन सञ्चालन गरिरहेछौँ, हाम्रो दर्शकवृन्दलाई जतिले सुनिरहनु भएको छ हामीलाई, उहाँहरूलाई थाहा नहुन सक्छ यो कुन समयमा आउँछ, हप्ताको एकचोटि आउँछ, दुईचोटि आउँछ, के आउँछ त्यो बारेमा थाहा नहुन सक्छ।
खास गरी यो चाहिँ हरेक आइतबार बिहान 7 बजे आउँछ अनि प्रत्येक हप्ता नै आइतबार बिहान 7 बजे यो कार्यक्रम प्रसारित हुन्छ। अनि दर्शकको लागि जानकारीको लागि तपाईँले यदि फेसबुक मार्फत अथवा युट्युब मार्फत जानुभयो भने, भरोसा अनलाइन टिभी मार्फत तपाईँ जानुभयो भने युट्युबमा पनि छ र फेसबुकमा पनि लाइभ प्रिमियर हुन्छ।
युट्युबमा, फेसबुकमा
तपाईँले आइतबार बिहान ठ्याक्कै 7 बजे तपाईँले खोल्नुभयो भने तपाईँको मोबाइलमा हुन्छ, तपाईँको ल्यापटपमा हुन्छ, जहाँ तपाईँको इन्टरनेटको सुविधा छ तपाईँले खोल्नुभयो भने वचन र जीवन कार्यक्रम आउँछ। अनि यति भन्न चाहन्छु,
हाम्रो दर्शकहरूको लागि मर्निङको डिभोसन पनि हुन्छ तपाईँहरूको लागि। बिहान आइतबार थाकेर उठ्ने बेलामा जब तपाईँहरू 7 बजे मोबाइलमा हेर्नुहुन्छ, तपाईँहरूको लागि एउटा आशिषमय वचन एकदमै राम्रो तपाईँहरूले पाउनुहुनेछ। त्यसकारण तपाईँहरूले हेर्नुहोस् भनेर हामी भन्छौँ। अनि यो चाहिँ
अनि अर्को यो कार्यक्रमको अर्को फाइदा चाहिँ के छ भन्दाखेरि अरू कार्यक्रमहरू, वचनको कार्यक्रमहरू सुन्नको लागि युट्युब च्यानलमै भ्युज गर्नुपर्ने अथवा च्यानलमै जानुपर्ने हुन्छ। तर हामीले चाहिँ के अप्सन पनि राखेको छौँ भने युट्युबमा जानु, सिधै जानु पर्दैन। युट्युबमा जाने इच्छा छ भने युट्युबमा पनि हाम्रो वचनको कार्यक्रम आउँछ र फेसबुकमा सिधै हामीले 7 बजे अपलोड गर्ने गर्छौँ। 7 बजे, बिहान 7 बजे आइतबारको दिन बिहान 7 बजे 7 बज्ने बित्तिकै भरोसा खबरको पेजमा भिजिट गर्नुभयो भने तपाईँले यो वचन र जीवन कार्यक्रम हेर्न सुन्न सक्नुहुन्छ।
अब वचन यो जीवन यो कार्यक्रम हेरिसकेपछि अब हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ एउटा प्रार्थनाको विषयहरू पनि होइन सेयर गर्नु मन लागेको हुन्छ नि त कतिजनालाई। अनि पछिल्लो समय चाहिँ हामीले यो एउटा कन्सेप्ट पनि लिएर आएको थियौँ कि यही कार्यक्रममा चाहिँ उहाँहरूले नै हामीलाई पठाउनु भएको प्रार्थनाको विषयहरूलाई पनि हामी समेट्ने भन्ने कुरा पनि भएको थियो। यसको बारेमा सङ्गमजीले नै एकचोटि भनिदिनुहोस् न।
यो कुरा पहिलादेखि नै चलिआएको हो अनि अहिले मेरो मनमा पनि यही विचार आएको छ। अनि कतिजनाले म बिमारी छु, मेरो यो कुराको लागि प्रार्थना गरिदिनुहोस्, अनि मेरो यस्तो कुराहरू भइराखेको छ, कति ठाउँमा म असफल भएको छु, प्रार्थनाद्वारा होस्, परमेश्वरले तपाईँहरूले गरेको प्रार्थनाले गुरुबा छिटो हुन सकोस् भनेर उहाँहरूले रिक्वेस्ट गर्नुभएको छ। हामीले इन्डिभिजुअली रूपले मैले पनि कति रिप्लाई दिन सकेको छैन अनि यो चाहिँ हामीले गर्नु नै पर्छ भन्ने मेरो मनमा छ।
गर्नुपर्छ।
र हामी आउने एपिसोडबाट हुनसक्छ 51 एपिसोडबाट श्रृङ्खलाबाट चाहिँ हामी छोटो रूपमा 1-2 मिनट एउटा प्रार्थनाको समय पनि राखेर प्रार्थना गर्ने निर्णय हामीले गरेका छौँ। नेताजी,
यो प्रतिक्रियाको कुरा गर्नुपर्दाखेरि म एकचोटि नवलपरासीमा थिएँ, म खाजा खान लाग्दै थिएँ। एकजना बहिनीले इन्डियाबाट फोन गर्नुभयो वाट्सएपमा, साउथ इन्डियाबाट। उहाँ दार्जिलिङबाट हुनुहुँदो रहेछ, तर उहाँले वचन चाहिँ हेर्नुहुँदो रहेछ। अनि उहाँले मलाई रुँदै फोन गर्नुभयो। अनि उहाँले के भन्नुभयो भने, म श्रीमान विवाह गरेदेखि म चर्च जान पाएको छैन, मेरो श्रीमानले विरोध गरेर 10 वर्ष 11 वर्ष सायद मैले उहाँको नम्बर चाहिँ सेभ गरेको छु। अनि त्यो दिनदेखि मैले जब विवाह गरेँ तबदेखि म चर्च जान पाएको छैन, तर जब यो वचन हेरेँ यो मेरो लागि रहेछ है, मेरो लागि रहेछ। त्यसले गर्दाखेरि अब म जेसुकै होस् म चर्च जान्छु भनेर उहाँले मलाई रुँदै फोन गर्नुभएको थियो। अनि मलाई त अचम्म लाग्यो, हामीले त खासै त्यस्तो केही गरे होइन, तर परमेश्वरको वचन कति शक्तिशाली छ भन्ने कुरा चाहिँ त्यहाँबाट देखिन्छ कि। अनि उहाँको जीवनमा के भयो भन्दाखेरि प्रार्थना गरिदिएँ मैले, उहाँ रुँदै हुनुहुन्थ्यो, अनि प्रार्थना गरिदिएँ, उत्साह दिएँ।
त्यही दिन फेरि अर्को यो गुरु जुत्ताहरूको एकजना दिदीले फोन गर्नुभयो, उहाँ रुँदै फोन गर्नुभयो है। यो थाहा हुन्छ कि यसबाट चाहिँ हामीले गरेको सानो प्रयासले मान्छेको जीवनमा कतिको आशिष भइरहेछ भन्ने कुराहरू देख्न पाउँदाखेरि। र युट्युबमा र फेसबुकमा त कमेन्ट धेरै नै छ। हामीले तपाईँहरूको कमेन्टलाई, तपाईँको अब प्रतिक्रियालाई त्यति जनाउन पाएका छैनौँ, तर हामी चाहिँ छलफल गर्छौँ। हामी आफै चाहिँ यस्तो यस्तो कमेन्टहरू आएको छ भनेर हामी तपाईँहरूको बारेमा कुराकानी चाहिँ गर्छौँ र हामी सामूहिक प्रार्थना चाहिँ गरेका छौँ। आउँदो दिनहरूमा हामी अझै समेट्ने कोसिस गर्छौँ। र अब हामीले लकडाउनमा पनि गऱ्यौँ है। तपाईँको अनुभव भनिदिनुहोस् न, लकडाउनमा हामीले कसरी के के गऱ्यौँ होइन? सजिलो थिएन यात्रा गर्न होइन, यता तपाईँ उता जाउलाखेलदेखि यता सुनाकोठी आउनुपर्ने, केही अनुभवहरू भनिदिनुहोस् न, कसरी के के गर्नुभयो?
लकडाउनको बेलामा चाहिँ अब हाम्रो प्राविधिक रूपमा खिच्नुहुने, भिडियो खिच्नुहुने निराजन मोक्तानज्यू र उहाँ र म चाहिँ फोनमा समय मिलाउँथ्यौँ। अनि जति बेला त्यो पुलिसहरूले त्यो बिहान तरकारी किन्ने समय 8 बजीदेखि चाहिँ खुल्ला हुन्थ्यो, त्यो समयको छेको पारेर हामी बिहानै पनि गएर रेकर्ड गऱ्यौँ, प्रोग्राम गऱ्यौँ। अनि यसबाट चाहिँ एउटा कुरा के सिक्न सकियो भने यदि मनमा परमेश्वरप्रतिको भोक, इच्छा, समर्पणता छ भनेदेखि हामीले गर्न सक्दो रहेछौँ। अनि हामीले समय निकाल्यौँ, किनभने हामीलाई हेरेर बस्ने, कुरेर बस्ने लाखौँ दर्शकहरू हुनुहुन्थ्यो। अनि हामीले बोल्नुपर्छ, प्रभुको वचन भन्नुपर्छ, अनि परमेश्वरको आशिष, हामीले पाएको आशिष उनीहरूको बिचमा राख्नुपर्छ भन्ने उद्देश्यले हामीले यसो गऱ्यौँ। यो पनि एउटा राम्रो अनुभव थियो।
अझ म जोड्न चाहन्छु, लकडाउनको बेलामा अब धेरै जसो अलिकति चाहिँ रुगाखोकी लागे पनि कोरोनाको सिम्टम हो भन्ने खालको त्यो चलन थियो कि त्यतिखेर, त्यो थियो। अनि त्यसपछि अब अलिकति खोकी लाग्ने बित्तिकै अब घरबाट बाहिर निस्कन नदिने, गेट बन्द हुन्थ्यो, घरबेटीहरूले त्यस्तो गर्थ्यो हाम्रोतिर चाहिँ। म चाहिँ अब भाडामा बस्ने भएको कारणले गर्दाखेरि। अनि त्यसपछि हाम्रो पनि अफिस चाहिँ अब भाडामा भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ पनि अलिकति स्थिति गाह्रो, त्यो भएको कारणले गर्दाखेरि केही एपिसोडहरू हामीले लकडाउनको बेलामा स्थगित पनि गऱ्यौँ। अनि त्यसपछि बेला बेलामा चाहिँ अब कार्यक्रम हामीले रेकर्ड गर्छौँ, रेकर्ड गरेर घर आइसकेपछि अब एडिट गर्नु पऱ्यो भनेर हेर्ने बेलामा अब फाइलै नहुने, अब त्यस्तो घटना पनि भयो। नत्र भने हामीले खिचेको अनुसारले अथवा रेकर्ड भएको अनुसारले चाहिँ कार्यक्रम चाहिँ यतिखेर वचन र जीवन कार्यक्रम चाहिँ 60 एपिसोडभन्दा माथि पुग्थ्यौँ, त्यो थियो। अनि कहिलेकाहीँ चाहिँ अब हामी अब शरीरमै छौँ होइन, अस्वस्थताको कारणले गर्दाखेरि पनि, बिरामीको कारणले पनि कार्यक्रम कन्टिन्यू गर्न सकिएन। नत्र भने हामीले यो पानी परेको बेलामा पनि होइन, हुरी बतास चलेको बेलामा पनि गएर हामीले चाहिँ कार्यक्रमहरू रेकर्ड गर्ने गरेका छौँ।
अब चाहिँ थोरै दर्शकहरूको प्रतिक्रियाको बारेमा पनि कुरा गरौँ न। यो कार्यक्रम आजसम्म जति पनि श्रृङ्खलाहरू गयो होइन, यो बिचमा चाहिँ दर्शकहरूको प्रतिक्रियाहरू, कमेन्ट्सहरू कस्तो पाउनु भएको छ?
एकजना बहिनी सिक्किमको हुनुहुँदो रहेछ, म एउटा दुईवटा मात्रै भन्न चाहन्छु। अनि उहाँले चाहिँ के भनेर कमेन्ट गर्नुभयो भने, गुरुबा मलाई तपाईँ देखेर म धेरै रिसाएको छु भनेर भन्नुभयो। I am very angry with you भनेर उहाँले लेख्नुभएको छ। तर म अहिले ठिक छु, यो वचन सुनेपछि म आशिषित भएको छु, म गलत रहेछु, मलाई क्षमा गर्नुहोला। वास्तवमा म चिन्दिनँ उहाँलाई, तर उहाँले आफ्नो जसरी उहाँले भन्नुभयो। अनि कहिलेकाहीँ हामीलाई कस्तो लाग्छ भने मेरो अनुभवमा चाहिँ कसैले अलिकति भनौँ न दोस्याउने कमेन्ट प्रतिक्रिया दिँदाखेरि हाम्रो मन दुख्छ जस्तो लाग्छ। तर यसमा लागिसकेपछि, यो मिडियाको सेवामा लागिसकेपछि सबै कुराहरूलाई लिन सहज रूपमा लिनुपर्छ भन्ने मैले जाने। र पछि उहाँ आफैले लेख्नुभयो, I'm sorry भनेर उहाँले भन्नुभयो र उहाँको लागि प्रार्थना पनि गरेँ व्यक्तिगत रूपमा। त्यो थियो भने। अनि अर्को चाहिँ कतिवटा आरोप प्रत्यारोप लगाउने, हामी त क्रिस्चियनहरू हौँ अनि हामीलाई विभिन्न प्रकारको आरोप लगाउने एउटा प्रचलन छ, त्यस्तो कुराहरू पनि कतिजनाले लेख्नुभयो, त्यसलाई पनि सहज रूपमा लिएर प्रार्थना गर्ने गऱ्यौँ। अनि मैले चाहिँ विशेष गरेर हाम्रो निराजन मोक्तान भाइलाई अनि हाम्रो अध्यक्षज्यू पास्टर राजकुमार भाइलाई, उहाँलाई पनि मैले भने, होइन दाजु यस्तो आउँछ, यो हाम्रो लागि इम्प्याक्ट हो, एउटा मौका अवसर हो भनेर भनेपछि बरु प्रार्थनामै जानुपर्छ भन्ने सोच पनि आयो। त्यस्ता अरू कमेन्टहरू पनि छन्, प्रतिक्रियाहरू छन् र परमेश्वरले उहाँहरूलाई अझै आशिष दिनुभएको होस्।
जस धेरैजनाले कतिजना प्रायः चाहिँ क्रिस्चियन नै हुनुहुँदो रहेछ र कतिजनाले चाहिँ गाली पनि गर्नुहुन्छ। खुसी चाहिँ के लाग्छ भन्दाखेरि उहाँहरू पक्कै पनि विश्वासी त होइन, प्रभुलाई विश्वास गरेको त होइन, तरै पनि हामीलाई गाली गर्न भए पनि हेर्नु हुँदो रहेछ कि। त्यो चाहिँ मलाई रमाइलो लाग्यो। त्यो हो, प्रभुले उहाँहरूको जीवनमा काम गर्नुभएको होस् होइन, तर कमसेकम सुसमाचार त हामीले प्रचार गऱ्यौँ नि, उहाँहरूले हेर्नुभयो, त्यो उहाँहरूको निर्णय हो। हामीले सही कुरा भन्ने हो, हामीले गरिराखेका छौँ। अनि यो जुन कुराहरू हामी प्रभुको वचन हामी दिन्छौँ, ग्रहण गर्ने नगर्ने उहाँहरूको कुरा हो, तर हेर्न चाहिँ धेरै मान्छेले हेर्नु हुँदो रहेछ, यहाँसम्म कि नन क्रिस्चियनहरूले पनि हेर्नु हुँदो रहेछ। त्यो चाहिँ साह्रै खुसी लाग्यो। र धेरैजनाले प्रार्थनाको विषयहरू पनि राख्नुहुन्छ र धेरैजनाले चाहिँ उहाँहरूको जीवनसँग मेरो जीवनसँग मेल खायो, मलाई उत्साह भयो, आशिष भयो भन्ने खालको कमेन्टहरू चाहिँ हामी धेरै नै पाउँछौँ। एकदमै राम्रो कमेन्टहरू उहाँले गर्नुहुन्छ।
अलिकति जोड्न चाहेँ, मेरो आफ्नै काकाहरू अनि मेरो आफ्नो काका, मेरो फुपूहरू, मेरो अब छ्यामाहरू हुनुहुन्छ। अनि बाटोमा भेट्दाखेरि उहाँहरूले भन्नुहुन्छ, उहाँहरूको घरमा ठुल्ठुलो टिभी रहेछ, स्मार्ट टिभीहरू रहेछ। अनि आइतबार बिहान उहाँहरूले खोल्नु हुँदो रहेछ। उहाँहरू क्रिस्चियन हुनुहुन्न, तर आफ्नो छोरा, आफ्नो भतिजो, आफ्नो भाइले के बोल्यो भनेर सुन्नको, हेर्नको लागि, जाँच्नको लागि हेर्नु हुँदो रहेछ। अनि तँलाई यस्तो बोल्ने कुरा चाहिँ कहाँबाट आउँछ भनेर प्रश्न नै गर्नुहुन्छ, होइन? यो यस्तै हो भनेर मैले भन्छु। अनि जे भए पनि आफ्ना मानिसहरूको बिचमा पनि परमेश्वरको वचन उनीहरूले विश्वास नगरे पनि हेर्न पाउनु भएको छ, सुन्न पाउनु भएको रहेछ। यसमा चाहिँ मलाई खुसी लागेको छ।
पक्कै पनि यो मिडिया मिनिस्ट्री चाहिँ एकदमै इफेक्टिभ मिनिस्ट्री हो होइन, जहाँ चाहिँ हामी व्यक्तिगत तवरले घर घर पुग्न सक्दैनौँ होइन।
हो, एकदमै सक्दैनौँ।
धेरै अब यो लकडाउनको समयमा र कोरोनाको यो प्रहरमा त धेरै कुराको बन्देजहरू थियो, तर पनि मिडियाद्वारा, युट्युबद्वारा जुन कुराहरू हामीले यो गर्न सक्यौँ, यो चाहिँ निकै नै इफेक्टिभ भएको छ।
हो, हो, हो,
परमेश्वरको यसैबाट पनि प्रशंसा भएको छ होइन, धेरै मानिसहरूको बिचमा पुगेको छ।
हो,
पक्कै पनि राम्रो भइरहेको छ कार्यक्रम पनि एकदम। कार्यक्रमको शैली मेरो आफूले मैले यो कुरा बारेमा भन्नुपर्दाखेरि पनि जब त्यो हामीले कार्यक्रम हेर्छौँ त्यो चाहिँ शैली नै मलाई चाहिँ एकदम शालीन तरिकाले अनि परमेश्वरको वचनलाई चाहिँ यस्तो मजाले प्रस्तुत गर्नुहुन्छ हाम्रो सङ्गम सरले है। अनि त्यो चाहिँ परमेश्वरको महिमा पनि र धेरै मानिसहरूको हृदय छोएको छ यो कार्यक्रमबाट चाहिँ।
हो,
अनि सधैँभरि प्रार्थनाहरू त हाम्रो टिमबाट छँदैछ होइन। हामी अन्त्यतिर आइसकेका छौँ र समष्टिमा एउटा यो कार्यक्रमले जसरी धेरै मानिसहरूको बिचमा चाहिँ होइन परमेश्वरको एउटा सेवकाईको रूपमा, मिडिया मिनिस्ट्रीको रूपमा एकदम इफेक्टिभ तरिकाले काम गरिरहेको छ।
हो।
यसमा चाहिँ अब भावी योजनाहरू एउटा म्यानेजमेन्टको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अब के योजनाहरू छ आगामी दिनमा, अझै यसलाई कसरी चाहिँ अगाडि लैजाने भन्ने कुरामा केही योजनाहरू छ भने भनिदिनुहोस् न।
हुन्छ। अब आजसम्म 3 वर्षको दौरानमा अब आजसम्म हामी यहाँसम्म आइपुगेका छौँ। हामीले प्रयास चाहिँ गरेकै हो। जस्तै मेरो जीवन यात्रा हामीले प्रयास गऱ्यौँ, हामीले 6 भाग जति ल्यायौँ। अनि हेर्दाखेरि अघि निराजनले भन्नुभएको चाहिँ हामी पनि अरू जस्तो अरूको भन्दा कम त थिएन, हामीले पनि एकदम राम्रो प्रयास गरेका थियौँ। हामीले समाजमा भएका व्यक्तिहरूको एउटा सङ्घर्षका कथाहरू ल्याएर हामीले मानिसहरूलाई प्रेरणा दिने कुराहरू अनि त्यो पनि ल्यायौँ, कोसिस गऱ्यौँ। अनि अहिले हामीले यो गर्दैछौँ। अनि हामीले कतिचोटि कोसिस गर्दा गर्दा पनि हामीले अलिक सङ्घर्ष गर्नु पऱ्यो, किनभने यो कसैको सहायताले चलेको होइन, हामी आफैले आफ्नै पकेट मनीबाट गरेको कारणले कति कुराहरू चाहेर पनि हामीले गर्न सकेनौँ। त्यसकारण हामी तपाईँसँग यही भन्छौँ, तपाईँले हामीलाई दिनुपर्छ भन्ने होइन, प्रार्थना मात्रै गरिदिनु भयो भने पनि हामी उत्साहित हुने थियौँ। प्रभुले हामीलाई त्यो मन दिनुभएको छ, दर्शन दिनुभएको छ। धेरै थोरै हामी गर्छौँ, प्रयास गर्छौँ र अझै योजना धेरै छ हामीसँग। एकदमै राम्रो मण्डलीको बारेमा समाजलाई सकारात्मक सन्देश दिने कुराहरू, परिवारको बारेमा यस्ता राम्रो कुराहरू छन्, तर हामीले सकिरहेका छैनौँ। हामी आफै पनि व्यस्त छौँ सेवकाईमा। यो त अब हामीले एउटा समय निकालेर गरेको सेवकाई हो, तर हामी के गर्छौँ भने वचन र जीवनलाई चाहिँ हामी निरन्तर हामी गर्नेछौँ। र हाम्रो यो लोगोस मिडिया नेटवर्क चाहिँ अब नेपाल सरकारमा दर्ता भएर अनि प्रेस काउन्सिलमा, सूचना विभागमा हामी दर्ता भएर आधिकारिक रूपमा हामी यो मिडियाको हामी काम गर्दैछौँ। हामी बिना दर्ता होइन, हाम्रो सूचना विभागमा पनि दर्ता छ, हामी कम्पनीमा सबैमा दर्ता भएर हामीले काम गर्दैछौँ। र पनि हामी घमण्ड गर्दैनौँ, गर्व गर्नुपर्ने कारण केही पनि छैन। हामी चुपचाप रहेर पनि बिस्तारै पनि सेवा गर्दैछौँ। तर हाम्रो उद्देश्य चाहिँ के हो भने हामी मानिसहरूलाई सही समाचारहरू र प्रभुको वचनहरू दिन पाऊँ। हामीप्रति जुन मानिसहरूले आरोप लगाउँछ त्यसलाई हामीले ठिक प्रकारले हामी त्यसको डिफेन्ड गर्न सकौँ, यही हो। र अरू कार्यक्रमहरू पनि आउनेवाला छन्, प्रार्थना गरिदिनु होला। र अर्को एपिसोडदेखि चाहिँ हामी तपाईँहरूको प्रार्थनाको विषयलाई हामी समेट्ने कोसिस गर्नेछौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले हामीलाई हाम्रो भरोसा खबरको पेजमा, फेसबुक पेजमा र भरोसा अनलाइन टिभीको तपाईँले कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोस् तपाईँहरूको प्रार्थनाको विषयहरू, ताकि हामी तपाईँहरूको नाम लिएर तपाईँहरूको हामी प्रार्थनाको विषयहरू तपाईँहरूको लागि गर्न सकौँ। यही हो। र हाम्रो भरोसा खबर .com भन्ने अनलाइन न्युज पोर्टल पनि हाम्रो दर्ता छ र अर्को चाहिँ भरोसा खबर मासिक पत्रिका, यो पनि हाम्रो दर्ता छ। दुईटा चाहिँ न्युज पोर्टल र मन्थली म्यागजिन दर्ता छ। र युट्युब पनि हामीले अब हाम्रो उसमा प्रबन्ध पत्रमा नियमावलीमा युट्युब पनि राखेका छौँ। र तपाईँहरूको प्रार्थनाको खाँचो छ, यही हो। र टिमलाई, पास्टर सङ्गमलाई, निता बहिनीलाई, निराजनलाई र तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैको टिमले आज हामी यहाँ 50औँ यो भागसम्म यसलाई सम्पन्न गर्नलाई सहायता गर्नुभएको छ। र टेक्निकल टिममा वीरेन हुनुहुन्छ र म्युजिकमा हामीलाई ब्याकग्राउन्डमा सुमन राई हुनुहुन्छ, उहाँले सहायता गर्दै हुनुहुन्छ। र यति नै हो मैले भन्नुपर्ने एउटा मिडियाको तर्फबाट। र हामी केक पनि आज काट्नेछौँ 50औँ वर्ष के अरे 50औँ एपिसोडको है। हामी 50औँ भइसकेको रहेछ, यो चान्चुने कुरा होइन, उमेरले हो भने 50 वर्ष हो, तर हाम्रो 50औँ भाग छ। हामी केक पनि काट्नेछौँ, सेलिब्रेसन गर्नेछौँ र तपाईँहरूको माया यसरी नै दिनुहोस् हामीलाई, यसरी नै हामीलाई तपाईँहरूले अनि उत्साह दिनुहोस् र अझै हेरिदिनुहोस्, धेरै सेयर गर्नुहोस् ताकि धेरैले उत्साह पाउन सकुन्। तपाईँको जीवनमा यो वचनले आशिष ल्याएको होस्, परिवर्तन ल्याएको होस्। हाम्रो कामना, हाम्रो प्रार्थना यही छ। गौरवमय दिनकोमा हामी यहाँ छौँ र अहिले हामीसँग दिनलाई त केही पनि छैन, यो एउटा सानो एउटा मायाको चिनो छ हाम्रो पास्टर सङ्गमलाई, रेभरेन्ड पास्टर सङ्गमलाई हामीले यो दिँदैछौँ। अनि यो 50औँ एपिसोडसम्म उहाँले गर्नुभएको मेहनतको लागि, प्रार्थनाको लागि, वचनको सेवकाईको लागि हाम्रो तर्फबाट केही दिन नसके पनि हामी एउटा सानो मायाको चिनो दिँदैछौँ। र कार्यक्रम वचन र जीवनको 50औँ श्रृङ्खला धन्यवाद भनेर हामीले यहाँ लोगोस मिडिया तर्फबाट हामीले लेखेका छौँ। र यो हामी हाम्रो पास्टर सङ्गमलाई, गुरुबालाई हामी दिन चाहन्छौँ है। हुन्छ, धन्यवाद। तपाईँहरूको माया यसरी दिनुहोला।
यो आशिषमय अनि खुसियालीको क्षणको समयको यो भलाकुसारीलाई यहीँ अन्त्य गर्दै यस पछाडिको समय चाहिँ आदरणीय पास्टर सङ्गम केसीज्यूलाई म दिन चाहन्छु। उहाँले हाम्रो माझमा वचन लिएर आउनुभएको छ आज र यो समय उहाँलाई दिँदै आजको यो औपचारिक भलाकुसारीलाई अन्त्य गर्दै अनि कार्यक्रम वचन र जीवनलाई यसै गरी माया गर्दै गर्नुहोला र आगामी दिनहरूमा पनि यहाँहरूको प्रार्थना सहितको एकदम माया अनि सपोर्टको अपेक्षा हामी गर्दछौँ र यो समय चाहिँ उहाँलाई दिँदै म चाहिँ बिदा हुन चाहन्छु। हवस् त, जय मसीह।
आदरणीय दर्शकवृन्द, जय मसीह अनि नमस्कार। म पास्टर सङ्गम केसीको परमेश्वरलाई धन्यवाद होस्, आज तपाईँहरूको बीचमा 50औं गौरवमय श्रृङ्खला वचन र जीवनको कार्यक्रम लिएर आएको छु। अनि यो वचन र जीवन कार्यक्रम भएको हुनाले हामी वचनबाटै बोल्ने गर्छौँ, म वचनबाटै बोल्ने गरेको छु। र मैले एउटा खण्ड आज लिएको छु, त्यो चाहिँ भजन सङ्ग्रह 115 को 1 नम्बरबाट, भजन सङ्ग्रह 115 को 1 नम्बरबाट, जहाँ यसरी लेखेको छ, हाम्रो होइन हे परमप्रभु, हाम्रो होइन, तर तपाईँको करुणा र विश्वसनीयताको खातिर तपाईँको आफ्नै नाउँको महिमा होस्। परमेश्वरको वचनलाई हामीले राम्ररी बुझ्नु जरुरी छ। म पटक पटक भन्ने गर्छु, अध्ययन गर्नु जरुरी छ। अनि भजन लेख्नेले के भन्छन् भने, परमप्रभु साँचो परमेश्वर हुनुहुन्छ अनि हामीले दिनुपर्ने आदर, हामीले दिनुपर्ने महिमा चाहिँ उहाँलाई नै हो भनेर उनले भनेका छन्। उनले भन्छन्, हाम्रो होइन हे परमप्रभु, हाम्रो होइन, तर तपाईँको करुणा र तपाईँको विश्वसनीयताको खातिर तपाईँको आफ्नै नाउँको महिमा होस्। दर्शकवृन्द, 50औं गौरवमय श्रृङ्खला अन्तर्गत वचन र जीवनको यो कार्यक्रम यहाँसम्म आइपुग्नलाई हामी आफैले होइन, तर जीवित परमेश्वरले हामीलाई सहायता गर्नुभयो।
उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ अनि उहाँ करुणाले भरपूर परमेश्वर हुनुहुन्छ। हामीलाई बोल्नलाई शक्ति दिने, वचनको प्रकाश दिने अनि हाम्रो समर्पणतामा हामीलाई तयारी गर्नुहुने परमेश्वर उहाँ नै हुनुहुन्छ। उहाँकै कारण, त्रिएक परमेश्वरकै कारण आज यसरी वचन र जीवन कार्यक्रम तपाईँको बीचमा प्रस्तुत गर्न सकिएको छ। र म विश्वास गर्छु परमेश्वरले तपाईँको जीवनमा प्रशस्त गरी आशिष दिनुहुन्छ। यदि त्यो विश्वासयोग्य परमेश्वर, करुणाले भरपूर हुनुभएको परमेश्वरलाई उहाँकै नाउँको खातिर उहाँलाई नै महिमा दिन जान्यौँ भने हाम्रो जीवनमा, परिवारमा, चर्चमा, हामी जुन राष्ट्रमा, मुलुकमा बस्छौँ त्यो जग्गा, त्यो ठाउँ, त्यो देशमा पनि परमेश्वरले आशिष दिनुहुन्छ। दर्शकवृन्द, परमेश्वरको वचनमा जीवन छ, यो कुरा तपाईँलाई म भनिराखेको छु। र विशेष गरेर उहाँको विश्वसनीयतामा नै हामी जिउनुपर्छ, उहाँको नामको खातिर नै हामीले परमेश्वरको महिमा गर्नुपर्छ। अनि अघि वचनमा हामीले यही सुनिराखेका छौँ। र यो विशेष गौरवमय श्रृङ्खलाबाट, 50औं श्रृङ्खलाबाट बिदा हुने समय आइसकेको छ। अनि अर्को हप्ता फेरि वचन र जीवन कार्यक्रम लिएर तपाईँको बीचमा उपस्थित हुने नै छु। आजलाई बिदा दिनुहोस्। जय मसीह अनि नमस्कार।